पुनः स्वागत छ आजको सन्दर्भमा। र आजको सन्दर्भमा हामीले उठाएको आजको विषय चाहिँ मेलम्ची खानेपानी आयोजना, जो असाध्यै बहुप्रतीक्षित आयोजना हो र यो आयोजना झन्डै 3 दशक बित्न लागिसक्दाखेरि समेत राजधानीका वासीले उपभोग गर्न पाइरहेका छैनन्। सरकारै पछि विभिन्न आश्वासनहरू आइरहने र त्यो आश्वासनहरू कहिले पनि पुरा नहुने, स्थायी सरकारबाट त यो काम सम्पन्न होला कि भन्ने ठूलो अपेक्षा थियो। गत चैत्र 8 गते राजधानीमा एउटा कार्यक्रममा बोल्दै खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले दशैं अगावै राजधानीवासीलाई मेलम्चीको पानी खुवाउँछौँ भनेर भन्नुभएको थियो र धेरैले त्यसको आश गरिरहेका थिए। तर त्यो दशैं बित्यो, तिहार बित्यो र मङ्सिरको आज 20 गते हुँदाखेरि समेत मेलम्ची खानेपानी आयोजना कहिले राजधानी आइपुग्छ कसैलाई अत्तो पत्तो छैन। जहाँसम्म कि सरकारकै निकायहरूबीच मत मतान्तर छ, कोही भन्छ 60 दिन, कोही भन्छ 130 दिन। वास्तविक के हो यो बुझ्न आज खोजिरहेका छौँ आजको सन्दर्भमा। र हामीसँग हुनुहुन्छ यो विषयमा अलिक बढी नै प्राथमिकता दिएर निरन्तर रूपमा अध्ययन गरिरहेको संसदीय समिति जो राष्ट्रिय सरोकार तथा समन्वय समिति छ, यस समितिका सभापति दिलकुमारी रावल थापा आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले निरन्तर रूपमा यसको अध्ययन गरिरहनु भएको छ मेलम्ची खानेपानी आयोजना, र अहिले सबैको प्रतीक्षाको विषय हो यो। कहाँ पुगेको रहेछ खानेपानी आयोजना?
यहाँले उठाउनु भएको जस्तै मेलम्ची खानेपानी आयोजना लामो समयको प्रतीक्षारत, विशेष गरेर राजधानीवासीहरूको चाहिँ बहुप्रतीक्षारत विषय पनि भएको हुनाले जब हामी यो समिति निर्माण भयो, समिति निर्माण पश्चात जुन समितिको सभापतिको जिम्मेवारी प्राप्त गर्यो र हामीलाई राष्ट्रिय सभाभित्र रहेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको मेजर कार्यक्षेत्रभित्र पनि सरकारले घोषणा गरेका राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये खानेपानी, खानेपानीमा पनि काठमाडौँ राजधानीवासीको खानेपानी, मेलम्ची खानेपानी आयोजना, यसले हामीलाई बढी नै छोएको थियो र हामीले सुरुवातै राष्ट्रिय गौरवका आयोजना जुन अहिले नेपाल सरकारले 22वटा राष्ट्रिय गौरवका आयोजना घोषणा गरेको छ, त्यो मध्ये हामीले सुरुको बैठकमा हामीले यसलाई छलफलमा ल्यायौँ र हामीले माननीय मन्त्रीज्यू, मन्त्रालयको सचिवज्यू र आयोजनाका प्रमुखज्यूलाई बोलाएका थियौँ। त्यो बैठकमा अस्वस्थताको कारणले माननीय मन्त्रीज्यू उपस्थित हुनु भएन। सचिवज्यू र आयोजना प्रमुखज्यूको प्रतिवेदन हामीले सुनिसकेपछि तत्कालै हामीले त्यही दिनै निर्णय गऱ्यौँ, हामी यसको स्थलगत अनुगमनमा जानुपर्छ भनेर हामी असोज 14 गते नै पहिलो मेलम्चीको मुहान हामी खानेपानीको आयोजना मुहानमै गयौँ। त्यहाँ मुहानदेखि हामीले जुन सुरुङ जुन 26 किलो मेलम्चीदेखि सुन्दरी जलसम्म आउनलाई 26 किलोमिटर जुन सुरुङ मार्ग भएर आउने त्यो खानेपानी हामीले त्यसको चाहिँ अनुगमन गऱ्यौँ।
हो,
स्थलगत हेरिसकेपछि जुन गतिले पछिल्लो समयमा काम भएको छ त्यो हामीले सन्तोष गर्ने, एकदम आशा जगाउने काम हामीले आशा पनि जाग्यो र त्यसपछि फर्केर आइसकेपछि हामीले फेरि समीक्षा गऱ्यौँ। त्यसपछि मेलम्चीको मुहानबाट सुन्दरी जलसम्म 26 किलोमिटर सुरुङ मार्गबाट पानी आउने त त्यहाँको आयोजना प्रमुखले हामीलाई तिथिमिति सहित जुन उहाँले एउटा समय तालिका दिनुभयो त्यो बोकेर हामी आइसकेपछि समय तालिका चाहिँ उहाँले काम गरेको वर्किङ डेज हिसाब गरेर 60 दिनमा चाहिँ मेलम्चीको मुहानबाट सुन्दरी जलमा पानी झार्ने उहाँको कमिटमेन्ट थियो।
त्यो समय तालिका कति थियो?
त्यहाँ उहाँको दुई तिनवटा चाहिँ रिजर्भहरू थियो। उहाँको केही रिजर्भेसन के थियो भने उहाँ त्यहाँ चाहिने मेटेरियल्सहरू जहाँ हाम्रो देशमा प्राप्त हुँदैन, बाहिर विदेशबाट मगाउनु पर्ने थियो, त्यहाँ ठुल्ठुला गेटहरूको कुरा थियो। त्यो सँगसँगै काम गर्ने हाम्रो चाडबाड, महत्त्वपूर्ण चाडबाड पनि थियो, त्यो चाडबाडको कुरा, त्यहाँभित्र अरू आन्तरिक समस्या चाहिँ त्यो रहेन र काबु बाहिरको स्थिति रहेन भने कामको हिसाबले, काम गरेको हिसाबले चाहिँ 60 दिन भन्नुभएको थियो। त्यो डेडलाइन चाहिँ फेरि हामी फर्केर जाँदा त्यसमा उहाँ चाहिँ नजिक हुनुहुन्छ। मेलम्चीदेखि सुन्दरी जलसम्मको कामको प्रक्रियालाई हेर्दा, कामको गतिविधिलाई हेर्दा, उहाँको प्रस्तुतिलाई हेर्दा त्यहाँनिर सन्तोष गर्ने ठाउँ छ। अब जब हामी फेरि त्यसको समीक्षापछि अहिले हामी यो चाडबाडपछि फेरि फलोअपमा अगाडि बढ्यौँ र हामीले सुन्दरी जलबाट काठमाडौँ उपत्यकासम्म पानी आउने अवस्था के हो त भने हामी सुन्दरी जलमा गइसकेपछि सुन्दरी जलबाट फेरि यहाँ काठमाडौँमा पानी ल्याउने चाहिँ अझ थुप्रै संरचनाहरू बाँकी आन्तरिक गर्नुपर्ने चाहिँ कामहरू चाहिँ हामीले बाँकी देखेका छौँ। हामी त्यसरी नै अब निरन्तर यो अनुगमनमा चाहिँ हामी अझै त्यहाँ चाहिँ त्यो भित्र रहेका संयन्त्रहरूको बिचमा अझै समन्वय गर्नुपर्ने, अझ छलफल गर्नुपर्ने, बहस गराउनुपर्ने अवस्थाहरू चाहिँ हामीले त्यो अनुगमनबाट प्राप्त गरेका छौँ।
र नेपालको धेरै योजनाहरू तपाईँको समितिले त यस्तै गौरव, राष्ट्रिय गौरवको योजनाहरू धेरै हेर्नुहुन्छ।
हजुर हजुर
योजनाहरू तर र यदिले धेरै योजनाहरू प्रभावित भइरहेका छ।
हो,
तर यसो भयो भने अथवा यदि यसो भएन भने यस्तै चाहिँ तर र यदिको कारण देखाएर चाहिँ धेरै योजना अलपत्र परिरहेका छन् र तपाईँले भने जस्तो 60 दिनमा पनि त्यहाँ पनि एउटा तर अथवा यदिले त फेरि त्यहाँ एउटा चाहिँ मार्क गरिराखेको छ। भनेपछि यो मेलम्ची आयोजना पनि यो तर र यदिबाट फेरि 60 दिनबाट अरू दिन लम्बिने कति देख्नुहुन्छ त?
हो, हामीले एउटा एकदमै तितो यथार्थता अनुभूति गर्दै आएको विषय के हो भने सरकारका विभिन्न योजना, अझ राष्ट्रिय गौरवका योजना त झन् बढी महत्त्व दिइरहेको योजना, त्यो महत्त्व दिएको योजना समयमै सम्पन्न हुँदाखेरि राष्ट्रले र जनताले पनि गौरवको अनुभूति गर्ने विषय हो। त्यो चाहिँ सम्पन्न समयमा हुन नसक्दा एक त जनतामा निराशा आउने कुरा, अर्को चाहिँ लागत मूल्य बढ्दै जाँदा यो सरकारमाथि नै भार थपिने, अन्तत जनतामाथि नै भार थपिने विषय हो। यसो भएको हुनाले हामीलाई यसलाई हिजोको एउटा परिस्थिति, राजनीतिक अस्थिरता थियो, छोटो छोटो समयको सरकार थियो भन्ने खालको हिजो त्यो बहानाबाजीबाट पन्छिने अवस्था थियो। अहिले आइसक्दा अहिले स्थिर सरकार पनि छ, नयाँ संविधानले नयाँ संरचनाहरूको पनि व्यवस्था गरेको छ। त्यो अनुसार चाहिँ अब राष्ट्रिय गौरवका आयोजनाहरू मात्र होइन, अरू हरेक सरकारले सञ्चालन गरेका योजनाहरू चाहिँ समयमा सम्पन्न हुनुपर्छ भन्ने समितिको उद्देश्य हो र हाम्रो कार्यक्षेत्र भित्र परेको अहिले राष्ट्रिय गौरवका योजना हामीले महत्त्वका साथ उठाइरहेका छौँ। अहिले पछिल्लो चरणमा हिजोको कामको गति र अहिले पछिल्लो चरणमा कामको गति चाहिँ अलिक फरक ढङ्गले गएको छ, त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। त्यो यथार्थतालाई पनि हामीले बाहिर ल्याउनुपर्छ। हामीले सँगसँगै हामीले सञ्चारकर्मी मित्रहरूलाई पनि लगेका जे छ यथार्थ, त्यहाँभित्रका सबल पक्षहरू, त्यहाँभित्र देखेका कमजोरी, कहाँनिर कमजोरी कुन निकायमा त्यो कमजोरी चाहिँ सकारात्मक ढङ्गले बाहिर ल्याएर सरकारलाई निर्देशन दिने, सरकारलाई सचेत गराउने, सम्बन्धित आयोजनामा खटिरहेका कर्मचारीलाई जानकारी गराउने पनि काम भएको हुनाले मलाई लाग्छ अहिले पनि जुन समन्वयका अभावहरू अथवा प्यारलली समानान्तर ढङ्गले काम जान सक्ने अवस्थाहरू अझै पनि बनिसकेको छन्। यसले गर्दाखेरि चाहिँ कामहरू पछाडि परेको छ। यसलाई हामीले समितिले निरन्तर अनुगमन, निरन्तर चाहिँ हामी निगरानीमा राखिरहनेछ। र अब अस्ति हामी जब 17 गते सुन्दरी जल गइसकेर फर्किसकेपछि नि अझै फेरि त्यो भित्र रहेका संयन्त्रको बिचमा चाहिँ हामीले छलफल गर्नुपर्ने, बैठक बस्नुपर्ने र उहाँहरूको बिचमा ध्यान आकर्षण गर्नुपर्ने अवस्था पनि देखाएको छ। हामी त्यतातर्फ पनि हाम्रो योजना केन्द्रित गर्दैछौँ। अब चाहिँ यो सरकारलाई अब हिजो चाहिँ विभिन्न बहानाबाजी थियो, अब अहिले सरकारले घोषणा गरेको छ राष्ट्रिय गौरवका आयोजनालाई कुनै पनि पैसाको आर्थिक अभाव छैन भनेर सरकारले बोलिरहेको छ, प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ, अर्थमन्त्रीज्यूले बोल्नु भएको छ।
तर सभापतिज्यू, आर्थिक अभाव मात्रै होइन, त्यसमा त सबैभन्दा ठुलो कुरा इच्छा शक्ति चाहियो नि। म यस कामलाई निरन्तर रूपमा बिना अवरोध अगाडि बढाउँछु भने त्यो इच्छा शक्ति भित्रैबाट चाहियो नि।
हो, यहाँले उठाउनु भएको सवाल नै त्यहीँनिर महत्त्वपूर्ण छ। सरकारले एकातिर राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको छ, अर्कोतिर पैसाको अभाव छैन भनिरहेको छ, अर्कोतिर स्थिर सरकार छ, अर्कोतिर अहिले तहगत संरचनामा पनि निर्वाचित जनप्रतिनिधि आउनु भएको, यो सबै परिस्थिति अनुकूल हुँदा हुँदै पनि हाम्रो काममा किन ढिलाइ भइरहेको छ, कहाँनिर चाहिँ कमजोरी भइरहेको छ, यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। यसलाई चाहिँ अब समितिले अलि मसिनो ढङ्गले हामीले मेलम्ची खानेपानी आयोजना भन्ने बित्तिकै सबैले मेलम्चीको मुहान र त्यो 26 किलोमिटर टनेल सुरुङ मार्गको मात्रै अवस्था देखिरहेछौँ। त्यो 26 किलोमिटर सुरुङ मार्ग पार गरेर जब चाहिँ सुन्दरी जलमा पानी आइछ, सुन्दरी जलबाट काठमाडौँ उपत्यकासम्म पानी आउने कुरा र उपत्यकावासीका घर घरमा धारोमा पानी झार्ने कुरा झन् महत्त्वपूर्ण कुरा हो नि त। त्यहाँ गुणस्तर कायम गर्ने कुरा होला, त्यहाँ महसुलका कुरा होला, त्यहाँभित्र अनेकौँ अरू कुराहरू पनि होला, त्यहाँभित्र पाइपलाइन बिछ्याउँदाखेरिका आएका अन्तर्निकाय बीच समन्वय अभावको थुप्रै कुराहरू छन्। खास त्यो सबै मसिनो कुरालाई चाहिँ जुन मन्त्रालयले जुन चाहिँ अहिले समन्वयकारी भूमिका खेल्नुपर्ने त्यो, अब त्यहाँ खानेपानी बोर्डको संयन्त्रभित्र चाहिँ समिति बोर्ड समिति चाहिँ रेगुलर मिटिङ बस्न सकेको छ छैन, त्यहाँ आयोजनाभित्र देखिएका नीतिगत सवाललाई चाहिँ बोर्डले सम्बोधन गरेको छ कि छैन, तीभित्र काम गर्नलाई चाहिँ बहाना बनाउने ठाउँहरू चाहिँ सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायले छोडेको छ छैन, मन्त्रालयबाट कतिको निगरानी भयो, त्यो कुरा पनि महत्त्वपूर्ण कुरा र त्यसमा समितिले अलिक मसिनो ढङ्गले चाहिँ हामीले गइरहेर हेर्दैछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ, बार बार मिटिङ बोलाइरहनु भएको छ र चाहिँ अध्ययन भइरहेको त्यो प्रश्न देखिन्छ।
हजुर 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 हजुर
यद्यपि मन्त्रालयले भन्यो 60 दिनभित्रमा खानेपानी राजधानीमा ल्याउँछौँ भनेर, र फेरि खानेपानी विकास समितिले भन्यो अझै 130 दिन लाग्छ भनेर।
हजुर हजुर हजुर।
यो अन्तर्निकाय बीच नै तालमेल नभएको, समन्वय नभएको अथवा त्यहाँभित्र केही विवाद रहेछ, केही पाउनुभयो?
होइन, मुख्य गरेर त यो हाम्रो अन्तर्निकाय बीच नै समन्वयको चाहिँ एकदमै अभाव छ। हिजो पनि थियो, अहिले पनि त्यो अभाव चाहिँ देखिरहेको छ। हामी नयाँ संरचनामा गइसकेका छौँ, नयाँ व्यवस्थामा नि गइसकेका छौँ, तर पनि हिजोको हाम्रो जुन एउटा बानी थियो त्यो हाम्रो हिजोको अभ्यासलाई चाहिँ हामीले बदल्न सकिरहेका छैनौँ। अब खानेपानी मन्त्रालयले खानेपानीको पाइपलाइन बिछ्याइरहेको हुन्छ, उता सडकले चाहिँ सडक पिचको काम हुन्छ, उता ढल सहरी विकासको ढल निर्माणको काम हुन्छ, अरू उता चाहिँ ऊर्जा मन्त्रालयको विद्युत निर्माणको लाइन छ, पोल गाने काम छ। एउटै पोल चाहिँ पोलको कारणले पनि त्यहाँ खानेपानीको पाइपलाइन बिछाउन समस्या भएको छ, सडकको कारण। यो बिचमा चाहिँ समन्वय चाहिँ एकदमै हामीले त्यहाँ अस्ति पनि सुन्दरी जलमा पनि छलफल गऱ्यौँ। यो आज पनि हामी राष्ट्रिय गौरवको आयोजनामध्ये भौतिक पूर्वाधार मन्त्रालय र मन्त्रीज्यूसँग हामी छलफल थियौँ। त्यहाँ आजको विषय पनि छ यही समस्या, यो अन्तर मन्त्रालय अन्तर निकाय बिचमा समन्वयको चाहिँ एकदमै खुल्ला ढङ्गले समन्वय अभाव चाहिँ देखिएको छ। सडक र वनको बिचमा दूरी देखिएको छ, सडक र ढल विभागको बिचमा दूरी।
यो के होला त? यो नीतिगत त्रुटि नै होला, समस्या होला, या व्यक्तिगत अथवा मन्त्रालय संस्थागत रूपमै यसको चाहिँ एकअर्कामा इगो हो?
यो हाम्रो एउटा हिजोदेखिको बानी, सबैले आफू आफूलाई नै केन्द्रमा राखेर सोच्ने प्रवृत्ति हो जस्तो मलाई लाग्छ। अझ हिजो त एउटा परिस्थिति थियो, मिलिजुली सरकार हुन्थ्यो, एकले अर्कोलाई अब समन्वय गर्ने अभाव पनि हुन्थ्यो होला, तर आज त्यो परिस्थिति पनि छैन। एउटै पार्टीको बहुमतको सरकार भएकोलाई यो मन्त्रालय बिचको र अन्तर्निकाय बिचको समन्वय गर्ने कुरामा चाहिँ जुन कमजोरी देखा छ, यसलाई आज पनि मैले निर्देशनको रूपमा जारी गरेको छु समितिको तर्फबाट। तत्काल यदि चाहिँ त्यो पाटो सम्बन्धी मन्त्रालयले चाहिँ चासो लिँदैन भने हामी समितिको काम नै के छ, सरोकारका विषयमा समन्वय गर्ने यो समितिको काम नै छ। फेरि सँगसँगै राष्ट्रिय सभाको निर्वाचित क्षेत्र भनेको चाहिँ स्थानीय र प्रदेश सरकार यसको भएको हुनाले हामी स्थानीय सरकार र प्रदेश सरकार जवाफदेही र उत्तरदायित्व पनि हाम्रो राष्ट्रिय सभाको भएको हुनाले अब त्यो दिशातर्फ जानुपर्छ। आज पनि मैले त्यो विषयलाई उठाएको छु र हिजो मात्रै मैले चाहिँ यही विषयमा तहगत संरचनाको बिचमा समन्वय गर्नुपर्छ। अहिले चाहिँ अर्थको क्षेत्रमा अब अर्थ मन्त्रालयले चाहिँ सङ्घीय सरकारको अर्थ मन्त्रालयबाट सञ्चालित हुने योजना कुन तहको, कति रकमको, कति क्षेत्रफलको, कति बजेटको, कति कुन क्षेत्र चाहिँ कुन केन्द्रीय योजना हो, कुन प्रदेशको, कुन स्थानीयको भन्ने चाहिँ एउटा मापदण्ड, स्ट्यान्डर्ड मापदण्ड नबन्दाखेरि अहिले सानो सानो योजनाले पनि सिंहदरबार धाउने हिजोकै परम्परा तोडिन सकेको छैन।
सभापतिज्यू, त्यो विषयमा अलि पछि आउँला।
हजुर
अहिले मेलम्चीकै धेरै तृष्णाहरू छन् सर्वसाधारणमा।
हजुर हजुर
तपाईँले स्थलगत अध्ययन पनि गर्नुभयो, अझ भित्रको समस्याहरू के छन् त्यो पनि अध्ययन गरिरहनु भएको हिसाबले मेलम्ची काठमाडौँमा आइपुग्ने चाहिँ 60 दिन रहेछ कि 130 दिन रहेछ?
हजुर। म अहिले 60 र 130 दिनभित्र भन्दा पनि छिटोभन्दा छिटो चाहिँ मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीको घरमा आउनुपर्छ, गुणस्तर कायम गरेर सबै चाहिँ स्ट्यान्डर्ड मापदण्ड पुरा गरेर आउनुपर्छ। त्यसका लागि अपनाउनु पनि सबै विधि प्रक्रिया मापदण्ड पुरा गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। हामीले विभिन्न माध्यम सञ्चार माध्यमबाट सुनेका छौँ, कहीँ 60 दिन कहीँ 120 दिन पनि सुनेका छौँ। अहिले मेलम्चीको मुहानदेखि सुन्दरी जलसम्म चाहिँ सबै उहाँले चाहिँ डेडलाइन टाइमलाइनै बनाएर आयोजना प्रमुखज्यूले हामीलाई प्रस्तुत गर्नुभएको थियो। उहाँको टाइमलाइनलाई हेर्दाखेरि पनि सुरुङको फाइनल फिनिसिङ गर्न, अन्तिम चाहिँ फिनिसिङ गर्नको लागि 15 दिन उहाँले भन्नुभएको छ।
फिटिङको काम होला।
त्यस्तै गरेर चाहिँ अरू त्यहाँ निर्माण गर्नुपर्ने हाइड्रो मेकानिक जडानका कामदेखि थुप्रै काम चाहिँ पाइप फिटिङका कामहरू उहाँले चाहिँ 100 दिन 30 दिन भन्नुभएको छ होइन। त्यो त रह्यो मुहानदेखि सुन्दरी जलसम्मको कुरा।
सुन्दरी जलसम्म।
सुन्दरी जलबाट काठमाडौँ उपत्यकासम्म पाइपलाइनको कुरा यता रहेको अर्को संयन्त्रले प्यारलली अथवा समानान्तर ढङ्गले काम गरेको छ कि छैन, त्यहाँनिर पनि जोडिन्छ।
त्यो मुख्य विषय हो।
मुख्य विषय त्यो पानी आउने काम चाहिँ एउटा पाटो, एउटा महत्त्वपूर्ण काम हो, सुरुङ छिचालेर आउने कुरा। जुन अहिले मैले यहाँको बिचमा भनिरहँदा जुन मेलम्ची खानेपानीको आयोजनाको प्रमुखज्यूले सुन्दरी जलदेखि मेलम्चीको मुहानसम्मको 26 किलोमिटर सुरुङ मार्गबाट हेड वार्डदेखि भन्नु त्यो सुरु मुहानदेखि त्यहाँसम्मको काम चाहिँ जुन सन्तोषजनक ढङ्गले गर्नु भएको छ, यसले चाहिँ एउटा विश्वास र आधार नेपालमा हामी पहिलोचोटि यति ठुलो परियोजना सम्पन्न गर्छ। हाम्रो नेपालीको अनुभव, हाम्रो जुन सबै कुरालाई ख्याल गर्दा उहाँले एउटा टाइम लाइनै बनाउनु भएको छ। टाइम लाइनमा 5-7 दिन यताउता त्यो
भनेको त्यो टाइमलाइन भनेको 160 दिन, 160 दिन होस् अथवा 130 दिन होस्, 130 दिन ठिक छ।
होइन 130 अहिले हामीले पछिल्लो दिन 130 दिन भनौँ
130 दिन भनेको सुन्दरी जलको पानी, मेलम्चीको पानी सुन्दरी जलसम्म आइपुग्ने हो।
मेलम्चीको पानी सुन्दरी हजुर
मेलम्चीदेखि फेरि काठमाडौँ आउने अर्को कति दिन हो त्यो थाहा छैन।
त्यसको लागि पनि मैले जोड्दै थिएँ। जब हामी सुन्दरी जलमा गयौँ, सुन्दरी जल अहिले हाम्रो पहिलो चरणमा पहिलो आयोजनाबाट 17 करोड लिटर चाहिँ पानी सुन्दरी जल आउने हाम्रो टार्गेट हो। अनि त्यो 17 करोड लिटरलाई जम्मा गर्ने रिजर्भ गर्ने ट्याङ्की हामी सुन्दरी जलमा बनाउँदैछौँ। त्यसको अहिले 8.5 करोड लिटर रिजर्भ ट्याङ्कीको चाहिँ सम्पन्न भएको छ। अझै आधी त बाँकी नै छ हैन।
आधी त बाँकी छ।
त्यसले गर्दाखेरि काम जुन एउटा कम्प्लिट भइसकेको छ 8.5 करोड लिटरको, 8.5 करोड लिटरको चाहिँ निर्माणको क्रममा रहेको छ। त्यो एउटा चाहिँ महत्त्वपूर्ण फ्याक्टर छ। भने अर्को कुरा पाइपलाइनको कुरा, त्यो
भनेको सुन्दरी जलबाट काठमाडौँ र
काठमाडौँको नि विभिन्न ठाउँमा चाहिँ जुन रिजर्भ घर घरमा पुर्याउने पाटो पनि बाँकी भएको हुनाले अब यतातिर ध्यान चाहिँ हामीले केन्द्रित गर्नुपर्छ।
रिजर्भ ट्याङ्की छ, त्यो ट्याङ्कीबाट घर घरमा पुर्याउने।
जुन उताको काम चाहिँ सन्तोषजनक ढङ्गले टाइमलाइनै बनाएर अगाडि बढ्नु भएको छ, त्यसमा 2-4 दिन तलमाथि हुनुहुन्छ, त्यसलाई हामीले अन्यथा रूपमा लिनुहुन्छ। जुन सन्तोषजनक हामी समितिले पनि उहाँलाई धन्यवाद भनेका छौँ र प्रशंसा पनि गरेका छौँ। अब यतापट्टिको पाटोको कामको निम्ति चाहिँ अलिकति अब यो खानेपानी बोर्डले पनि अलिकति बढी निगरानी गर्नुपर्ने देखिन्छ, उहाँहरूको सक्रियता पनि देखिन्छ त्यहाँभित्र आएका समस्याहरूलाई समाधान गर्ने कुरामा। त्यसपछि अब यतातिर पाइपलाइनको काम, अरू यो काठमाडौँमा आइसकेपछि विभिन्न रिजर्भ ट्याङ्कीहरू निर्माणको कुरा छ, त्यो ट्याङ्कीहरूको अवस्था अझै हामी पूर्ण रूपमा त्यो जानकारीमा चाहिँ हामीले पाइसकेका छौँ। हामी फेरि त्यसको पनि मोनिटरिङमा चाहिँ लाग्नेछौँ।
स्थलगत काम के कति भएको छ तपाईँहरूले?
हजुर, त्यो स्थलगत नहेरीसँग चाहिँ हामी नहेरिकन नबुझिकन चाहिँ हामीले भन्न सक्ने अवस्था छैन। हाम्रो सामान्य आँखाले हामीले एउटा ढङ्गले बोलौँला, प्राविधिक दृष्टिकोणले अर्को हुनसक्छ, त्यसै गरी यो सबै नबुझिकन बोल्न सक्ने अवस्था चाहिँ हुँदैन।
र कार्यान्वयन गर्ने निकाय तपाईँले भन्नुभयो, यो अब जो राजधानीसँग जोडिएका कार्यान्वयनका पक्षहरू छन् यिनले के कति काम गरेको छ यसको अध्ययन गर्न तपाईँको बाँकी नै छ।
हजुर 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 हजुर।
यद्यपि तपाईँहरूले एक ढङ्गले दबाब दिनुहुन्छ, समन्वय गरिदिनुहुन्छ, जागरुक बनाइदिनुहुन्छ, यद्यपि त्यस अवधिमा पनि उनीहरूको जागर सन्तोषजनक नभएको खण्डमा तपाईँले एउटा निर्देशन दिने एउटा निकायको रूपमा मात्रै रह्यो। यस कारणले तपाईँलाई कतिको टेर्दो रहेछ, कतिको पत्याउँदो रहेछ?
होइन, यसमा चाहिँ मैले एकदम सन्तोषजनक नै अनुभूति गरिरहेको छु, किनभने हामी छोटो समय भयौँ, अब हामी असोजतिरबाट मात्रै काम गर्न थाल्यौँ समितिले, त्यसपछि यो बिचमा लामो हाम्रो चाडबाड बिदा पनि रह्यो र त्यसपछि हामी एक्टिभली आइरहेको छौँ। यसले समितिले भनेको सरकारलाई सल्लाह सुझाव र निर्देशन दिने, सरकारले गरेको काममा छिटो छरितो गुणस्तर कायम गर्ने ढङ्गले सरकारलाई जवाफदेही बनाउने समितिको काम हो। यो त सरकारको पनि एउटा सहायक पार्ट नै हो। यसले सरकारलाई चाहिँ छिटो र छरितो ढङ्गले काम सम्पन्न गर्नलाई एउटा दबाब दिने भएको हुनाले यसले चाहिँ सरकारलाई पनि सपोर्ट गर्छ र एउटा जनतामा पनि एउटा सकारात्मक सन्देश दिने काम पनि गर्ने भएको हुनाले हामीले जब समितिले कामहरू गरिरहेको छ र हामी यो चाहिँ के हुन्छ भने मैले अब मेरो पनि पहिलो अनुभव भएको हुनाले हामीले विषय उठान मात्रै होइन, हाम्रो परिपाटी, हाम्रो अभ्यास, हाम्रो विगतको अनुभवले हामी जति निरन्तर लाग्छौँ, एकदम लागिरहनुपर्छ। त्यो एउटा विषय उठायो त त्यसलाई छोड्यो भने चाहिँ त्योले अलिकति स्पिड नलिने, गति नलिने अवस्था पनि छ। त्यसको लागि चाहिँ यो निरन्तर लागिरहनुपर्छ। समितिको निगरानी, समितिको यो अनुगमन चाहिँ निरन्तर भएर त्यहाँ देखिएका समस्याहरू हामी अनुगमन मात्रै होइन, मिटिङ मात्रै होइन, स्थलगत भ्रमण मात्रै होइन, त्यहाँ देखिएका नीतिगत समस्या के हो, व्यावहारिक समस्या के हो, त्यो चाहिँ सम्बन्धित पक्षलाई जानकारी दिएर त्यसलाई चाहिँ समाधान गर्ने दिशामा नै हाम्रो पहल हुन्छ र त्यो चाहिँ सकारात्मक ढङ्गले अगाडि बढेको छ।
गत चैत्र 8 गते खानेपानी तथा सरसफाइ मन्त्री बिना मगरले काठमाडौँको एउटा कार्यक्रममा बोल्दै भन्नुभएको थियो, म दसैँ अगाडि नै काठमाडौँमा पानी ल्याउँछु र राजधानीवासीलाई खुवाउँछु भनेर उहाँले दावाका साथ भन्नुभएको थियो।
हजुर हजुर
तर अहिलेसम्म त्यो उहाँको भनाइ कार्यान्वयन हुने कुरा त तपाईँको भनाइअनुसार अझै केही महिना लाग्ने निश्चित छ।
हजुर।
यसरी मन्त्रीहरूले चाहिँ बिना योजना बिना तयारी सर्वसाधारणको आँखामा छारो हाल्नका लागि मात्रै बोल्दा रहेछन् भन्ने तपाईँलाई लाग्यो यो स्थलगत अध्ययनपछि?
होइन, त्यो कुरा चाहिँ अब उहाँले कहाँ कसरी बोल्नुभयो त्यो भन्दा पनि हामीले एउटा प्राविधिक पक्ष विचार नगरिकन चाहिँ बोल्नु हुँदैन भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो। किन हामीले चाहिँ अहिले यही सुरुङ निर्माणकै क्रममा पनि हामीलाई उहाँले 60 दिन भन्नुभएको थियो, उहाँको डेडलाइन करिब करिब, तर बिचमा काम गर्दै जाँदा अहिले
ठिक छ, 60 दिनको ठाउँमा बरु 120 दिनै लागुन्, समस्या भएन।
हो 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 त्यहीँनिर मैले जोड्न खोजेँ, उहाँले 26 किलोमिटर चाहिँ उहाँ 60 दिनमा वर्किङ डेज हिसाबले कम्प्लिट गर्छु भन्नुभएको थियो। अहिले चाहिँ उहाँको 1700 मिटर चाहिँ बाँकी छ उहाँको कम्प्लिट हुनलाई। त्यो 1700 मिटर अनि 500-600 मिटरमा चाहिँ एकदमै नसोचेको त्यहाँ चाहिँ समस्याहरू देखिरहेको छ अरे। त्यो फिनिसिङ गर्नको लागि त एकदम जटिलता, जसको कारणले एक दिनमा 1 मिटर 2 मिटर भन्दा कामै गर्न सक्ने त्यस्तो खाले अप्ठ्यारो परिस्थिति छ अरे क्या। त्यो त प्राविधिक पक्ष हो नि, होइन उहाँले डेडलाइन बनाउनु भएको छ, तर सोचेको भन्दा फरक स्थिति त्यहाँ चाहिँ बनिँदाखेरि त काम गर्न सकिँदैन। त्यसलाई हामीले सर्वसाधारण बुझाएर र प्राविधिक कुरालाई चाहिँ ख्याल नगरिकन चाहिँ बोल्नु हुँदैन भन्ने चाहिँ ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
त्यसो भए उहाँको प्राविधिक कुरा कतिको सन्तुलन हुने सम्भावना देख्नुहुन्छ, 60 दिन अथवा 120 30 दिन?
होइन, अहिले 60 र 120 दिनभन्दा पनि मैले अघि पनि भने, अब त्यो यतापट्टि रहेको सुन्दरी जलदेखि काठमाडौँ बिचमा आउने जुन निकाय अन्तर निकायहरू छन् उहाँहरूको कामको गति हेरेर मात्रै भन्न सकिन्छ। मैले भने मेलम्चीदेखि सुन्दरी जलसम्मको कामको गति ठिक छ, पर्फर्मेन्स ठिक छ, राम्रो छ, उहाँहरूको डेडलाइन मिलेको छ। सुन्दरी जलमा ट्याङ्की निर्माणको काम पनि सन्तोषजनक छ, पूर्ण सन्तोषजनक छ। तर सुन्दरी जलदेखि काठमाडौँ उपत्यका र उपत्यका घरमा सम्म पाइपलाइन र धारा जडानको काम गर्ने निकायको कार्यक्षमता, इच्छा शक्ति के छ, उहाँको गति के छ, त्यो नबुझिकन भन्न सक्ने अवस्था हुँदैन।
अब चाहिँ तपाईँहरूको ध्यान त्यसतर्फ केन्द्रित हुने बेला भएको छ होइन?
हजुर हजुर हजुर।
कहिले लाग्नुहुन्छ यतातिर?
अहिले हामी हाम्रो पुरानो सेड्युल अनुसार हामी लागिरहेछौँ। आज पनि हामीले भौतिक मन्त्रालयसँग जोडिएका राष्ट्रिय गौरवका योजनाका छलफल गऱ्यौँ। राष्ट्रिय गौरवका योजनासँगै हामीले यो अन्तर्राष्ट्रिय विमानस्थल निजगढको पनि हामीले स्थलगत अनुगमनको समय तालिका बनाएका छौँ। त्यसपछि हामी लगत्तै यो विषयलाई पनि उठाउँछौँ र हामीले तहगत संरचनामा देखिएका समस्या र सवालको विषयमा पनि हामीले मान्य मन्त्रीज्यूहरू हामी छुट्टा छुट्टै होइन, दुई तिनजना मन्त्रीज्यूहरू र मन्त्रालयलाई सँगै राखेर छलफल पनि गराएको छौँ। तहगतका प्रतिनिधिहरूको बिचमा राखेर छलफल एउटा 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 गर्दाखेरि चाहिँ एउटा कुरा सुन्ने, अब त्यसको बिचमा चाहिँ इन्ट्रेक्सन नहुने अवस्थाले गर्दाखेरि हामीले हिजो मात्रै अब योजनाका बारेमा, अर्थ योजनाका बारेमा सङ्घीय सरकारका अर्थमन्त्रीज्यू, कानुन निर्माणका पक्षमा कानुन सङ्घीय मामला कानुन मन्त्रीज्यू, त्यस्तै गरेर यो सङ्घीय संरचना र कर्मचारी व्यवस्थापनका विषयमा सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रीज्यू, त्यसमा हामीले गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्षज्यू, जिल्ला समन्वय समितिका अध्यक्षज्यू, नगरपालिका सङ्घका अध्यक्षज्यू र समितिको बिचमा चाहिँ हामीले छलफल गरेर अन्तर्क्रिया बैठक गरेर त्यहाँबाट पनि हामीले केही कुरा, त्यसपछि अब हामी हाम्रो तिनवटा तह छ, स्थानीय, प्रदेश र प्रदेशको त्यहाँ चाहिँ संरचनागत प्रतिनिधित्व भएको छैन। अब हामी प्रदेश तहमा पनि गएर समन्वयका कुरा, जुन कानुनका कुरा, योजनाका कुरा, कर्मचारीका कुन जुन अभावहरू देखिएका छन्, समन्वयका अभावहरू देखिएका छन्, अब हामी त्यहाँतर्फ छलफललाई चाहिँ केन्द्रित गर्छौँ र यो पनि हाम्रो निरन्तर हामी विषय उठाइसकेका छौँ, हामी बिचमा पुगिसकेका छौँ। यसलाई अगाडि पनि बढ्ने हाम्रो सेड्युलभित्र चाहिँ हामी सेड्युलमै पारेर अगाडि बढेका छौँ।
ठिक छ। तपाईँको समितिभित्र रहेको समन्वय समिति, विशेष गरी यो स्थानीय तह, प्रदेश सरकार, त्यसपछि सङ्घीय सरकारको बिचमा समन्वयको निकै ठुलो समस्या खाडल छ भनेर भनिन्छ।
हजुर, हो
कुन कुन विषयमा चाहिँ बढी चुनौती हुँदो रहेछ? किनभने हामी नयाँ प्र्याक्टिसमा गइराखेका छौँ अहिले।
हो हो, एकदमै हामी नयाँ संविधान प्राप्त गऱ्यौँ। नयाँ संविधानले परिकल्पना अनुसार हामी सङ्घीय संरचना गयौँ, स्थानीय, प्रदेश र सङ्घीय, अझ हाम्रो बिचमा त जिल्ला समन्वय पनि छ। यसमा गइसकेपछि हाम्रो पुरानो एउटा एकात्मक प्रणालीमा हामी अभ्यस्त भइसकेका मान्छेहरू जब नयाँ संरचनामा नयाँ अभ्यासमा जान्छ धेरै अप्ठ्यारो भएको, यो कानुनी जटिलताका कुरा, व्यवहारिक पक्षका कुरा हाम्रो पुरानो अभ्यासले गर्दा पनि धेरै जटिलता आएको छ र हामी सुरुवाती फेजमा पनि छौँ, हामी पहिलो उसमा पनि भएकोले यसमा छ, तर बिस्तारै अब केही पाइला चाहिँ अगाडि बढ्ने प्रयास चाहिँ भएको छ। यसले गर्दा अब मुख्य कुरा चाहिँ कानुन निर्माणको कुरामा अब सङ्घीय सरकारले संविधानको मौलिक हकसम्म जोडिएका महत्त्वपूर्ण कानुन निर्माण गरेर अब थुप्रै कानुन चाहिँ अब यो हिउँदे अधिवेशन पनि सुरुवात हुँदैछ र कानुन निर्माण गर्दैछ। कतिपय अब प्रदेश सरकारले पनि आफ्नो क्षेत्राधिकारभित्र रहेका कानुन निर्माण गरेको छ र स्थानीय तहले निर्माण गरेको छ र महत्त्वपूर्ण कुरा भनेको साझा सूचीमा रहेका, साझा अधिकारमा रहेका कानुनहरू चाहिँ बनेको छैन। हामीले हिजोको छलफलमा पनि यो कुरा उठाएको छ र उहाँले हामीले नमुना कानुन निर्माणको प्रक्रियामा पनि छौँ भन्नुभएको छ। यसलाई पनि मद्दत पुगोस् भनेर हामीले चाहिँ प्रदेश स्तरमा गएर स्थानीय र प्रदेश र केन्द्रीय सङ्घीय सरकारका मन्त्रीज्यूहरूकै उपस्थितिमा छलफललाई अलि मसिनो ढङ्गले, अलि फराकिलो ढङ्गले छलफल गराएर हामीले देखिएको कानुन निर्माणमा देखिएको जटिलता, अर्थ र योजनामा देखिएको जटिलता, स्रोत बाँडफाँडमा देखिएको जटिलता, कर्मचारी व्यवस्थापनमा देखिएको जटिलता, यी मेजर अहिले समस्याहरू देखिएका छन्। यो समस्याको चाहिँ समाधानका निम्ति समन्वय गर्ने पाटोमा चाहिँ यो समितिले योजनाबद्ध ढङ्गले चाहिँ आफ्ना योजनाहरू अगाडि बढाउँछ।
ठिक छ, कानुन निर्माण गरिनुपर्ने कुराहरू आफ्नो ठाउँमा होला, तर त्यसमा पनि समन्वय भन्ने बित्तिकै त्यहाँ सबैभन्दा बढी चाहिँ इच्छा शक्ति प्रमुख भएर आउँछ होइन?
हो हो, अहिले चाहिँ के छ होइन, अहिले त एउटा इच्छा शक्ति मेजर कुरा हो, तर त्यहाँनिर के रहेछ नि, केही भन्यो भने कानुन छैन कसरी।
कतिको पाउनुहुन्छ इच्छा शक्ति?
अब अहिले प्रदेशमा भएको बजेटहरू सञ्चालन गर्न कानुन छैन भनेर जवाफ दिन सजिलो भएको छ क्या, उम्किन सजिलो भएको छ क्या। यसले गर्दा त सरकारका लक्षित योजनाहरू पनि पुरा हुन नसक्ने अवस्था पनि एकातिर देखिन्छ। त्यसले गर्दा अहिले एउटा इच्छा शक्ति, इच्छा भयो भने त उपाय खोज्न सकिन्छ नि, उपाय खोज्ने भन्दा पनि त्यसलाई बहाना बनाएर टार्ने, पन्छिनी पन्छिनी त्यो हिजोको हाम्रो अभ्यास छ, त्यसले चाहिँ काम गरेको छ र त्यसलाई अब हामी तोड्न जरुरत छ।
सकिन्छ पन्छ्याउने काम।
त्यसका निम्ति पनि अब यो समितिले हामी तल तलसम्म जाने
त्यो भनेको बेला बेला भनिन्छ नि कर्मचारी तन्त्र अझै हाबी छ, कर्मचारी तन्त्रले अघि बढ्न दिएन भनेर कहिलेकाहीँ जनप्रतिनिधिहरूबाट, मन्त्रीहरूबाट, उच्च नेताहरूबाटै आउने गर्दछ, त्यो हो रहेछ?
त्यो हो रहेछ भने यो सबैमा इच्छा शक्ति अब जनप्रतिनिधि, कर्मचारी सबैले पहिला चाहिँ मेरो दायित्व के हो भन्ने कुरा बुझ्दियो भने त्यहाँ समस्या हुँदैन। अहिले मैले यो भनेर कसैलाई आरोपित गर्नुभन्दा पनि पहिलो कुरा त म नागरिक हुँ, नागरिक हिसाबले हामीले अधिकारको कुरा गरिरहँदा जब हामी जिम्मेवारीमा जनप्रतिनिधिको दायित्व जिम्मेवारी के हो, कर्मचारीको दायित्व जिम्मेवारी के हो भन्ने कुरा त्यो स्वयंले महसुस नगरिकन चाहिँ हुँदैन। बहाना बनाउन टार्न त जे गर्न नै सकिन्छ, तर आफूले आफूलाई ढाक्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, आफूले आफूलाई छल्ने कुरा महत्त्वपूर्ण कुरा। तर अहिले देखिएको चाहिँ यहाँले एकदम पटक पटक जोडिरहनु भएको छ, इच्छा शक्ति चाहिँ एकदमै महत्त्व हो भन्ने मेरो पनि आफ्नो ठम्याइ छ।
इच्छा शक्ति। र अहिले विशेष गरी यो जुन तीन तहको निकाय हामीले चाहिँ बेहोरिरहे अथवा हामीले प्रयोग गरिरहेका छौँ, अहिले गति लिन नसक्दाखेरि धेरै कामहरू राष्ट्रिय गौरवका योजनाहरू हुन् अथवा अरू सामान्य दैनिकीमा असर गर्ने सर्वसाधारणको दैनिकीलाई समेत प्रभावित बनाउने विषयहरू समेत यति बेला ओझेलमा परिरहेका छन्।
हजुर
अहिले सर्वसाधारणले ठ्याक्कै चाहेको चाहिँ समन्वय नै हो, अन्तर्निकाय बीचको समन्वय नै हो,
हजुर, समन्वय र आवश्यक कानुन निर्माण तत्काल दिन दैनिकमा आइरहेको छ।
कानुन निर्माण। त्यसको लागि तपाईँहरूले गर्ने अबको पहल के हो?
अबको पहल भनेको हामीले चाहिँ तहगत रूपमा चाहिँ समन्वय गर्नको लागि पहिलो हामी सङ्घीय संसद भएको हिसाबले सङ्घीय संसदभित्र पनि राष्ट्रिय सभाभित्र हामी कार्यरत भएको हुनाले हामी र उत्तरदायी स्थानीय प्रदेशसँग पनि रहन्छ। त्यो बिचमा समन्वय गर्नलाई आवश्यक पर्ने कानुन सङ्घीय संसदले निर्माण गर्नुपर्ने कानुन छिटोभन्दा छिटो सरकारले पेश गर्नु पर्यो, सदन बस्नु पर्यो, सदनबाट कानुन बन्नु पर्यो संसदबाट। त्यसपछि प्रदेश सरकारले आफ्नो क्षेत्राधिकारभित्र संविधानले प्रदत्त गरेका दायराभित्र रहेर उसले बनाउने कानुन निर्माण गर्ने कुरा, अर्को स्थानीय तहले आफ्नो क्षेत्राधिकारभित्र रहेर कानुन निर्माण गर्ने कुरामा कतिपय कुरामा भएको छ, कतिमा बाँकी छ, कतिमा गर्नुपर्ने अवस्था यो गर्ने कुरा।
यहाँ पनि इच्छा शक्ति देखियो र सरकारको इच्छा शक्ति कति छ भन्ने कुरा, किनभने हिउँदे अधिवेशन अहिलेसम्म बोलाउन सकेको छैन।
हजुर, हो हो। त्यसपछि हो हामीले चाहिँ भनिरहेका छौँ अब हिउँदे अधिवेशन गर्ने कुरामा चाहिँ सरकार तयार छ, सरकारको हामीले जवाफ पनि सुनिरहेका छौँ। अहिले चाहिँ हामीले संसद बस्ने, सङ्घीय संसद बस्ने जुन बानेश्वरको हल छ त्यहाँ चाहिँ मर्मत सम्भारको प्रक्रियामा गएको कारणले त्यही कारणले मात्रै ढिलो भएको हो र सरकारले पेश गर्नुपर्ने विधेयकहरूको चाहिँ हामी तयार छौँ। अब त्यो प्राविधिक कारणले मात्रै सदन रोकेको। ल उहाँहरूको जानकारी भनाइ अनुसार चाहिँ पुसको पहिलो ढिलोमा दोस्रो साताभित्र अधिवेशन सञ्चालन हुन्छ भन्ने हामीले सञ्चार माध्यमबाट सुनेका छौँ। यो छिटो हुनुपर्छ, हाम्रो पनि माग हो।
अहिले झन्डै 2 दर्जन राष्ट्रिय गौरवका योजनाहरू छन् र तीमध्ये अधिकांश योजनाहरू सर्वसाधारणले निकै नजिकबाट निहाल्न खोजिरहेका छन्, तर आशातीत प्रगति विवरण सुन्न नपाउँदा निराश पनि छन्।
हजुर हजुर,
तपाईँहरूले कस्तो देखिरहनु भएको छ यी राष्ट्रिय गौरवका योजनाहरू र छिटै सम्पन्न?
यो हो यहाँले उठाउनु भएको यो राष्ट्रिय गौरवका योजना धेरै 2 दशक 3 दशकदेखि राष्ट्रिय गौरवको योजना भनेर घोषणा गरियो, तर अहिलेसम्म पुरा नहुँदाखेरि चाहिँ जनता चाहिँ आशाभन्दा पनि निराशा व्यक्त बन्छ र भन्ने खालको प्रश्न पनि हामीले सुनेका हौँ। तर हामीले जब अहिले 22वटा राष्ट्रिय गौरवका आयोजना मध्ये हामीले 20वटा राष्ट्रिय गौरवका आयोजनाका प्रगति विवरण सुन्दा एकाध बाहेक सबैमा चाहिँ मलाई सन्तुष्टि गर्ने अवस्था चाहिँ सिर्जना भएको छ। हामीले अहिले नेपालमा एकदमै नयाँ टेक्नोलोजीमा चलिरहेको बबई भेरी डाइभर्सन हेऱ्यौँ भने यो तोकेको समयभन्दा एक वर्ष अगाडि नै उसले आफ्नो टनेलको काम भ्याउँदैछ। त्यस्तै गरेर अरू अब एयरपोर्टका कुरा हामीले पोखरा विमानस्थलको, गौतम बुद्ध विमानस्थलको कुरा पनि एकदमै राम्रो गतिमा चाहिँ काम भएको अवस्थाहरू पनि छ। जस्तै मेलम्चीकै कुरा गर्दा नि मेलम्ची लामो समय त हामीले व्यथित गऱ्यौँ, तर हाम्रो मुलुकको अवस्था, हाम्रो यहाँको स्रोत साधन, हाम्रो क्षमता कुराले गर्दा यो पछिल्लो चरणमा जुन गतिका साथ काम भएको छ यसले हामीलाई धेरै कुरा सिकाएको छ। अब यसमा यहाँ देखेका समस्याबाट हामीले सिकेका कुरा हो। अब आउने हाम्रा आयोजनामा हामीले सकारात्मक ढङ्गले चाहिँ सदुपयोग गर्न सक्यौँ भने मलाई लाग्छ यो चाहिँ सिकाइ भएको छ, यो पहिलो चरण भएको कुराले सिकाइ भएको छ। र आज मात्रै हामीले छलफल गरेका भौतिक सडक सञ्जालसँग जोडिएका राष्ट्रिय गौरवका आयोजनाहरू पनि धेरै आशासित चाहिँ कुराहरू चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। हामीले के गरेका छौँ भने उहाँहरूसँग लिखित अहिलेसम्म भइगरेका कामको प्रगति, भौतिक प्रगति, वित्तीय प्रगति, उहाँहरूले सबल पक्ष, उहाँहरूका कमजोर, उहाँ देखिएका प्राविधिक समस्याहरू, राजनीतिक के के समस्या छ, आर्थिक के के समस्या, त्यो समस्या हामीले लिखित रूपमै मागेका छौँ। त्यसमा हामीले उहाँहरूको उपस्थितिमा प्रस्तुति पनि सुनेका छौँ, लिखित रूपमा पनि मागेका छौँ। त्यसलाई हामीले फेरि फिल्डमै अथवा स्थलगत अनुगमन उहाँले यहाँ प्रस्तुत गरेको समितिमा प्रस्तुत गर्नुभएको प्रतिवेदन र हामीले हाम्रो आँखाबाट त्यहाँ फिल्डमा गएर हेर्दा चाहिँ के त्यसको तारतम्यता मिलेको छ कि छैन, कति नजिक छ अथवा धेरै नै फरक छ कि हामी ठ्याक्कै नजिक नजिक छौँ भने त्यसको हामीले त्यो एउटा जाँच्ने एउटा परिपाटी पनि सिर्जना गरेका छौँ।
खैर, 22वटा राष्ट्रिय गौरवको योजनामध्ये सबैभन्दा छिटो सम्पन्न हुने योजना कुन होला अहिले भन्न सकिन्छ?
अहिले छिटो उहाँहरूको प्रश्न हामी फिल्डमा जान पाएको छैनौँ, उहाँहरूको टार्गेट अनुसारको उहाँहरूको सुनेको छ। अहिले भेरी बबै डाइभर्सन चाहिँ जुन अत्याधुनिक टेक्नोलोजीबाट पनि अगाडि बढेको छ, त्यो चाहिँ एकदमै हेर्न लायक पनि अथवा हामीले सम्पन्नको हिसाबले छिटै तोकेको समयभन्दा पनि छिटै पुरा हुने कुरा पनि आएको छ। त्यस्तै पोखरा विमानस्थलको कुरा र भैरवा विमानस्थलको आएको छ। तर मैले अहिले तपाईँसँग बोलिरहँदा उहाँहरूको रिपोर्ट सुन्दा हामी एकदमै आशावादी र विश्वस्त पनि छौँ। अब त्यसको हामी फिल्डमा गइसकेपछि अझ त्यसको फाइनल।
सभापतिज्यू, समस्या यहीँनिर छ। हामी रिपोर्ट असाध्यै चिल्लो, असाध्यै आशातीत, खुसी हुने गरेर पढिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ, तर फिल्डमा स्थलगत चाहिँ त्यो कहिले पनि देखिँदैन र सर्वसाधारण सबैभन्दा चिन्तित हुने नै त्यहीँनिर हो।
हजुर हजुर हजुर
र अब यस्तो अवस्थामा समितिको कुरा गरौँ। समिति असाध्यै सक्रिय हुने, विशेष गरी नेपालमा संसदीय समितिहरू असाध्यै सक्रिय हुने, बेला बेलामा बारम्बार मिटिङहरू राख्ने, मन्त्रीलाई ल्याउने, सम्बन्धित पदाधिकारीलाई बोलाउने, बयान सोधपुछ गर्ने सबै चलिरहन्छ।
हजुर।
तर चाहिँ कारवाही अधिकार नहुँदाखेरि चाहिँ मन्त्रीहरूले नटेर्ने, अधिकारीहरूले कसैले पनि यो समिति हो, सोध्ने काम मात्रै हो, गएर जवाफ दिने मात्रै हो भनेर हल्का रूपमा लिइदिन्छ भनेर भनिन्छ। तपाईँले कतिको अनुभूति गर्नुभएको थियो?
त्यो जसले लिन्छ उसलाई नै घाटा हुन्छ। सरी, मेरो भनाइ चाहिँ के हो भने उहाँ एउटा त्यो जिम्मेवारी ठाउँमा बसेपछि आफ्नो एउटा जिम्मा पनि हुन्छ, कर्तव्य र दायित्व पनि हुन्छ, उसले जनताको सामु एउटा वचनबद्धता पनि जाहेर गर्नु भएको हुन्छ। समिति आफैमा एउटा चाहिँ एउटा नैतिक बन्धन पनि हो होइन। संसद उहाँहरूको कामलाई चाहिँ छिटो छिटो सकारात्मक ढङ्गले सम्पन्न होस् भन्ने हिसाबले उहाँलाई सपोर्ट गर्ने निकाय हो। त्यसो भावनाले उहाँलाई त्यसरी चाहिँ लिनु हुँदैन जस्तो लाग्छ मलाई। र अहिले हामीले पछिल्लो चरणमा जुन छलफलमा उहाँहरूलाई बोलाइरहेका छौँ, फिल्डमा गएर हेरिरहेका छौँ, त्यो परिस्थितिभन्दा भिन्न परिस्थिति हो कि अहिले चाहिँ अब जनता पनि सचेत हुनुहुन्छ। अब विभिन्न सञ्चार माध्यमहरूका कारणले गर्दा कसले कहाँ के गर्यो छिनका छिन तुरुन्तका तुरुन्तै त्यसको चाहिँ प्रतिक्रिया पनि आइरहने भएको हुनाले हिजो र आजमा चाहिँ बिल्कुल धेरै नै फरक छ।
प्रतिक्रिया आइहाल्छ।
समय परिस्थितिले, सञ्चार यो सूचना प्रविधिको विकासले गर्दा पनि, जुन सचेतनाको स्तरको विकासले गर्दा पनि त्यति सहजै उम्किने अवस्था चाहिँ हुन्न।
तर तपाईँलाई समितिलाई पावरफुल बनाइदिनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
होइन, पावरफुल होइन, हाम्रो त कामको त्यो क्षेत्राधिकारी त्यही हो नि त। हामीले उठेका सवालहरू उठाएर सरकारलाई चाहिँ निर्देशन गर्ने, सरकारलाई जवाफ दिने हाम्रो त समिति अथवा समिति मात्रै होइन, समिति मात्रै होइन कि संसदको जनप्रतिनिधिको हाम्रो काम नै त्यही हो नि त।
समन्वय नै हो एकदम।
त्यसको हाम्रो त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको आफ्नै संवैधानिक कार्यक्षेत्र र क्षेत्राधिकार छ, त्यो भित्र र हामीले गर्ने हाम्रो कर्तव्य, हाम्रो दायित्व, हाम्रो काम, हामीले चाहिँ त्यो दिशातर्फ जानुपर्छ। त्यो चाहिँ महत्त्व, त्यो लिने व्यक्तिले कसरी लिन्छ त्यसलाई राम्रोसित लिँदैन उहाँको एउटा सकारात्मक पक्ष हुन्छ, नभए उहाँलाई नै घाटा हुन्छ। त्यो कुरा चाहिँ त्यो उसको कार्यक्षेत्रभित्र रहेको हुनाले त्यसलाई त्यो थप भन्दा नि यो चाहिँ एकदम महत्त्वपूर्ण हो। त्यसलाई त्यही ढङ्गले अब बुझ्ने मान्छेले कसरी बुझ्छ, कसरी ग्रहण गर्छ, कसरी कार्यान्वयन, त्यो कुरा चाहिँ अर्को महत्त्वपूर्ण पाठ हो।
सरकारको यति बेला चौतर्फी आलोचना भइरहेको छ। कुनै पनि जुन काम गर्यो त्यही चाहिँ यो राम्रो भएन भनेर सर्वसाधारणले सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा सबैतिर आलोचना भइरहँदाखेरि भनेपछि तपाईँले यो राष्ट्रिय गौरवको योजनाहरू हेर्दै गर्दाखेरि नेपाल बिस्तारै अब विकास निर्माणमा अग्रसर भइरहेको छ र अब अवरोधहरू हुँदैन भन्ने लाग्छ तपाईँलाई त्यसो भए?
अनि पक्कै पनि म एकदमै आशावादी छु। हिजोको परिस्थितिबाट हामी नयाँ परिस्थितिमा आइसकेका छौँ र हाम्रो राजनीतिक सवाल, राजनीतिक मुद्दाहरू चाहिँ सेटलमेन्ट भइसकेको अवस्था छ। अब हाम्रो सबैको यात्रा भनेको, आगामी दिशा भनेको विकास र समृद्धिको यात्रा नै हो। त्यसमा सरकारले जुन हिसाबले एउटा योजनाबद्ध ढङ्गले अगाडि आएको छ, यसले एउटा दिशा पक्रेको छ, संविधानको मर्मलाई पनि आत्मसात गरेको छ र जब हामी अहिले संसद अथवा सरकार जुन हिसाबले अगाडि बढेको छ त्यसमा अब म पूर्णता छ भने केही कमजोरी, जसले काम गर्छ त्यहाँ चाहिँ कमजोरी पनि आलोचना पनि हुन्छ। आलोचना पनि एउटा सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले हुन पर्यो। कतिपय आलोचनाहरू चाहिँ एउटा आफ्नो विधि प्रक्रिया भन्दा पनि बाहिर गएर अब अहिले सामाजिक सञ्जालमा पनि जुन किसिमले एउटा हक पनि नागेर त्यो चाहिँ होइन, नागरिकको पनि हाम्रो कर्तव्य र दायित्व हुन्छ र हामीले सरकारलाई सकारात्मक ढङ्गले कमजोरी गर्नेलाई हामीले आलोचना गर्नुपर्छ, सकारात्मक ढङ्गले आलोचना गर्नुपर्छ र त्यो एउटा विधि प्रक्रियाभित्र रहेर आलोचना चाहिँ गर्ने
तर एउटा जो 3-4 वर्षभित्र सम्पन्न भइसक्नुपर्ने योजनाहरू 30 वर्ष बित्दाखेरि पनि पुरा नहुँदाखेरि त सर्वसाधारण दुखी हुनु, आक्रोशित हुनु त स्वाभाविक हो नि।
हो, स्वाभाविक हो। तर यो अहिलेको सरकारको मात्रै दोष होइन, त्यो त हिजोदेखि थुप्रै सरकारहरूले त काम गर्दै आउनु भएको छ। अहिलेको यो सरकार भयो, यो अहिलेको सरकार भन्यो भने त भर्खर 9 महिना भएको छ, एउटा बच्चा जन्मेर हिँड्नको लागि पनि त उसलाई चाहिँ वर्ष दिनभन्दा बढी समय लाग्छ नि।
तर सरकारमा त तिनै व्यक्तिहरू थिए।
सरकारले अब हामी नयाँ संरचनामा गएका छौँ, नयाँ परिवेश, नयाँ परिस्थिति, नयाँ यो सबै परिस्थितिलाई सुरुवाती अवस्थाबाट हामी अगाडि बढ्नुपर्ने भएको हुनाले थुप्रै संरचनाका कुरा, थुप्रै नीतिगत कुरा, थुप्रै कानुनी कुरा जटिल, त्यसलाई पार गरेर सरकार अगाडि बढिरहेको छ। त्यो भएको हुनाले नै यो समय अहिले आलोचना गर्ने चाहिँ अलि समय भइसकेको छैन कि जस्तो।
तर 9 महिनामा जे जति कार्यहरू गर्न सकिन्थ्यो त्यो त गर्न सक्नु पर्थ्यो नि।
हजुर, होइन, त्यो काम चाहिँ मैले भने त्यसमा संरचनागत कुराहरू, कानुनी कुराहरू, थुप्रै कुराहरू थियो, त्यसलाई त बिस्तारै सरकारले बाटो फुकाएको छ र अझै धेरै गर्नु पर्थ्यो होला। जनताको अपेक्षा चाहिँ के एउटा के भने हिजो हामी सानो छोटो छोटो समयमा सरकार फेरबदल भइरहने, अस्थिर सरकार हुने, तर अब एकदम बहुमतको एउटै पार्टीको सरकार भएको कारणले जनताको अपेक्षा एकदमै चुलिलो अथवा धेरै अपेक्षा हुनु स्वाभाविक, यसलाई मैले स्वाभाविक रूपमा लिन्छु। त्यो जनताको अपेक्षा चाँडो छिटो प्राप्त गर्ने अभिलाषा हो, त्यो अभिलाषा प्राप्त नहुन सक्दा चाहिँ जनतामा एउटा क्वेसन, प्रश्न उठ्नु चाहिँ स्वाभाविक रूपमा लिन्छु। तर सरकारले त्यो जनताको चासो, जनताको अपेक्षा र आफ्नो दायित्व चाहिँ लाई पनि एउटा आत्मसात गरेर नै सरकार अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मान्यता हो। त्यसका लागि समितिले चाहिँ सरकारलाई एउटा सकारात्मक ढङ्गले सपोर्ट गर्ने, सरकारले कमजोरी गर्छ भने हामी त्यसको आलोचना गर्न, त्यसको विरोध गर्न पनि हामी पछि पर्दैनौँ। किन हामी सरकारलाई यदि सरकार गलत बाटोमा हिँड्छ भने सरकारलाई सही बाटोमा ल्याउने यो हाम्रो समितिहरूको दायित्व भएको हुनाले त्यो दिशा अथवा त्यो कामको लागि चाहिँ समिति सचेत छ भन्न चाहन्छु।
र हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
तपाईँले सुरुमा बिचमातिर कानुनको कुराहरू हामी जोड्दै थियौँ। अब त्यसो भए हामीले कहिलेसम्म चाहिँ समन्वयको लागि जति पनि अभाव भएका कानुनहरू छन् त्यसलाई पूर्णता दिन सक्छौँ होला?
अब हामी यत्तिकै भने म अहिले टाइमलाइन चाहिँ तोक्न सक्दिनँ, तर हामी छिटोभन्दा छिटो चाहिँ यो प्रक्रियामा जान्छौँ। र अब सरकार हामीले हिजोको छलफलबाट पनि पाएको थियौँ, अहिले चाहिँ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहेको अन्तर प्रदेश समन्वयको पनि बैठक चाहिँ मलाई लाग्छ 22 गते बस्दैछ।
सरकारको तयारी कतिको देख्नुहुन्छ?
त्यो अन्तर प्रदेश समन्वयात्मक बैठकले पनि त्यहाँभित्रका समस्याहरूको पहिचान गरेर समाधानका बाटोहरू खुला गर्छ। सँगसँगै अब तत्कालै बस्ने सङ्घीय संसदले पनि आवश्यक पनि कानुन निर्माणको बाटोमा अगाडि जान्छ र त्यसपछि हामी समितिले पनि यो तहगत रूपमा देखेका समस्याहरूको बारेमा हामी तल तल छलफलमा गएर अब आफ्नो तहगत रूपमा आफ्नो क्षेत्राधिकारभित्र रहेर बनाउनु पनि कानुन सम्बन्धी तहले बनाउँछ र साझा सूचीमा रहेका कानुन निर्माणको दिशातर्फ पनि अब हामी त्यो दिशातर्फ पनि तिनै तहलाई चाहिँ झकझक्याउने, तिनै तहमा समन्वय गर्ने हिसाबले पनि हामी अगाडि बढ्छौँ। आशा छ अबको यो हिउँदे अधिवेशनमा चाहिँ एउटा कानुनको अभाव रहँदैन, कारण आवश्यक कानुनहरू चाहिँ निर्माणको प्रक्रियामा जान्छ, निर्माण हुन्छ र एउटा सहजता, कानुनी जटिलताबाट चाहिँ हामी सहजताको बाटोमा जान्छौँ भन्ने विश्वास गर्न सकिन्छ।
यो बिचमा तपाईँले धेरै आशा लाग्ने, आशा जगाउने किसिमको भनाइहरू राखिदिनु भयो, हामी खुसी भयौँ। यद्यपि अन्तिममा फेरि म मेलम्ची जोड्न चाहन्छु।
हजुर,
तपाईँले निकै सक्रियता देखाउनु भएको छ र हामी सबैले एप्रिसिएट गर्नुपर्छ, हामी खुसी पनि छौँ र यो सक्रियता सधैँभरि भइरहोस् र मेलम्चीलाई छिटो राजधानीमा ल्याउन तपाईँहरूको समन्वयात्मक भूमिका रहिरहोस्। मेलम्चीको खानेपानी हामी यही चाहन्छौँ।
धन्यवाद। यहाँले पनि यो मेलम्ची आयोजना र सरकारको राष्ट्रिय गौरवको आयोजना अथवा समितिको कामको महत्त्वलाई दिएर जुन यहाँसम्म आउने एउटा वातावरण बनाउनु भयो, यहाँलाई धन्यवाद भन्न चाहन्छु। र मैले सुरुवात पनि भनेको छु, यो समितिको कामै सरोकारका विषय उठाउने र समन्वय गर्ने काम समितिको भएको हुनाले हामीले थुप्रै विषयहरू उठाएछौँ, सबै विषय महत्त्वपूर्ण छ। अझ राजधानीसँग जोडिएको मेलम्ची एकदमै लामो समय गुजारेको यो मेलम्चीलाई हामी निरन्तर अनुगमनमा, निरन्तर निगरानीमा रहेर यहाँभित्र रहेका अन्तर्निकाय बीचलाई समन्वय गर्ने कुरामा पनि हाम्रो ध्यान जानेछ र यसलाई छिटोभन्दा छिटो अब कुनै पनि बहानामा, कुनै पनि न्युमा यसका समय थपिनुहुन्न, म्याद थपिनुहुन्न। यो यहाँ रहेका सबै समस्या समाधान गरेर यो मेलम्चीलाई अब हामी छिटोभन्दा छिटो आयोजना सम्पन्न गर्ने दिशामा यो समितिले आफ्नो भूमिकामा कुनै कसर बाँकी राख्दैन। यो आयोजनाको निरन्तर निगरानी र अनुगमनमा यो समिति रहन्छ। म फेरि पनि यहाँ र यहाँको यो प्रिय टेलिभिजनलाई आफ्नो विचार प्रस्तुत गर्ने मौका दिनुभयो, म हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिलकुमारी रावल थापा, राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापति। विशेष गरी मेलम्ची खानेपानी आयोजना जो अपुरो छ यो कहाँ पुग्यो, उहाँहरूले गरिरहनु भएको स्थलगत अध्ययन र अरू छलफलहरू सहित राष्ट्रिय गौरवका योजना र अन्य सरोकारका विषयहरूसँग केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। भोलि आजको सन्दर्भ लिएर हामी पुनः उपस्थित हुन्छौँ। आजलाई भने विक्रम श्रेष्ठ बिदा हुन्छु। नमस्कार।